आउनुहोस्, हामी वचनमा छिर्नेछौँ, हाम्रो पाउमा उठिहाल्नेछौँ हामी। म एक पद मात्र पढ्छु। हामी आज हेर्दैछौँ प्रस्थानको पुस्तक। एक स्लाइड तल बनाइदिनुहोस्। प्रस्थानको पुस्तक 2:1-10 सम्म आज हामीले हेरिरहेको छौँ। तपाईँहरूलाई मैले गत हप्तै नै यो पद दिइसकेको थिएँ, आज यो वचन बोलिन्छ भनेर। मलाई पूर्ण विश्वास छ तपाईँले पढेर आउनुभयो, ताकि मलाई सजिलो हुन्छ, किनकि मैले एक्सप्लेन गर्नलाई त मलाई 5 घन्टा लाग्छ यो, यदि तपाईँले पढेर आउनु भएन भने। म जस्ट एक पद मात्रै पढ्छु, सबैले भन्नुहोस् त हालेलुया। यहाँ यसो लेखिएको छ, म तपाईँहरू सबैको निम्ति पढ्दैछु। 1 वा 2 कतिसम्म म यहाँ पढ्छु। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे, अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि, तपाईँ साँच्चै नै सृष्टिकर्ता हुनुहुन्छ। अर्को तपाईँको सृष्टिको अर्को स्वरूप आमा तपाईँले आज हामीहरूलाई दिनुभएको छ। आमाको गर्भमा बसेर हामी यो संसारलाई देख्न पाउँछौँ। आज हामी आमाको त्यो प्रेमलाई, त्यो साहसी विश्वासलाई हामी हेर्न गइरहेको छौँ। यो वचनमा तपाईँको आशिष रहेको होस् प्रभु, तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग रहनुहोस्, हाम्रो दिमागहरू खोलिदिनुहोस्, हाम्रो आत्मा, मन, शरीर तयार बनाइदिनुहोस्। यो वचन हामीले रिसिभ गर्न सकौँ प्रभु येशू क्रिस्टको नाउँमा, आमेन। जब तपाईँहरू बस्दै गर्नुहुन्छ, आज म वचनबाट केही सिक्छु भनेर बस्नुहोस्। आज वचन बोल्दै गर्दाखेरि तपाईँहरूको जीवनमा मिल्न गए यो संयोग मात्र हुनेछ, र अर्को कुरो चाहिँ तपाईँलाई वचनले छोएको हुनेछ। आमेन। आजको वचनको शीर्षक कहिल्यै असफल नहुने प्रेम, लभ that never fails. हामीले 2 हप्ता गरेर पार्ट 1 र पार्ट 2 गरेर हेरेका छौँ यसलाई। आज फाइनल पार्ट, आज मदर डे भएकोले हामी कहिल्यै असफल नहुने प्रेमलाई आज हामी हेर्नेछौँ। अलिकति स्लाइड तपाईँले तल गएर राखिदिनुहोस्, मलाई सजिलो हुन्छ एक्सप्लेन गर्नको निम्तिलाई। एक स्लाइड, अब एक स्लाइड अझै। यहाँ तपाईँले माथि स्लाइडमा हेर्नुभयो भने मोसाको आमाको विषयमा आज हामी हेर्दैछौँ। मैले मोसाको आमाको विषयमा किन लिएर आएको भनेर अस्तिको हप्ता पनि अलिकति भने, तर आज हामी अलिकति यसको गहिराईमा बिस्तारी छिर्नेछौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ वचनको निम्ति? ल, आफ्नो हृदयहरू खोल्नुहोस् है। तपाईँले वचनलाई चाहिँ चाहे जस्तो सुकै होस् तपाईँले नै रिसिभ गर्ने हो। मैले जबरजस्ती कोच्याउन सक्दिनँ र मैले आफैले पनि रिसिभ गर्नुपर्छ, किनकि मैले भन्दै गर्दा मलाई पनि भनिरहेको हुन्छु, मैले भन्दै गर्दा मैले पनि सिकिरहेको हुन्छु, मेरो निम्ति पनि हो नि त वचन यो। ल, योकेबेद भनेको चाहिँ मोसाको आमा। मोसाको आमाको नाउँ के अरे? योकेबेद। अहिले तपाईँले यहाँ प्रस्थानको पुस्तक 2:1-10 सम्म तपाईँले पढ्नुहोस्, अचम्म लागेर आउँछ, मोसाको आमाको नाम लेखेको छैन। मोसाको बारेमा यहाँनिर उसको जन्मको विषयमा लेखेको छ। त्यो समय नै त्यस्तो थियो क्या हो, स्त्री जातिलाई धेरै सम्मान गरिँदैन थियो, स्त्री जातिलाई धेरै इज्जत गरिँदैन थियो। यतिसम्म कि मोसाको जन्मको कुरा गर्दाखेरि मोसाको आमाले यसो गरेको थियो भनेर कुरा गर्दाखेरि यहाँ आमाको नाम समेत प्रस्थान 2:1-10 पदसम्म पढ्दा पनि आमाको नाम यहाँ छैन। तपाईँले आमाको नाम भेटाउनको निम्तिलाई प्रस्थान 6 अध्यायमा जानुपर्छ। हेर्नुहोस् है, अचम्मको कुरा। र यो के बाद यो स्त्रीको साहस, यो स्त्रीको विश्वास र आफ्नो छोराप्रतिको उसको प्रेमको विषयमा आज हामी हेर्नेछौँ। यो योकेबेद भनेको चाहिँ तपाईँले अघि सुरुमा 1:1 पढ्नुभयो, लेबी भन्ने बित्तिकै चाहिँ परमेश्वरको घरानाको स्त्री हो यो। लेबीको घराना भन्ने बित्तिकै लेबी भनेको पुजारीहरू हो। सुन्नुहोस् है, हामी यहाँ भन्छौँ नि, हामी जन्मै विश्वासी भन्छौँ नि, विश्वासीको घरमा छोराछोरी जन्मिएको जस्तै हो। लेबीको सन्तान भन्ने बित्तिकै चाहिँ लेबी भनेको पुजारीहरूको जाति हो। यिनीहरू एकदमै सेवकाईमा अथवा विश्वासमा, परमेश्वरप्रतिको आस्थामा यिनीहरू एकदमै ज्यादा हुन्छ। अनि पुजारीहरूको सन्तानमा जन्मिएको स्त्री हो यो। यो कारणले पनि यहाँ उसको त्यो परमेश्वरप्रतिको साहस, सरी परमेश्वरप्रतिको त्यो विश्वास तपाईँले यहाँ देख्न पाउनुहुन्छ।
यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एकदमै छोटो रूपमा यो कथालाई म भन्न चाहन्छु। सबैले मलाई हेर्नुहोस्। अनि यहाँ नक्सा तपाईँलाई मैले राखिदिएको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। यो समयमा जब मोशा जन्मिन्छ, मोशा जन्मिएको समय चाहिँ एकदमै क्रूर समय हो, एकदमै दुःखदायी समय हो। यो समयमा फारो राजा हुन्छ। अनि फारोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऊ राजा भए पछाडि चाहिँ इजरायली जातिलाई हेर्नु सक्दैन। योभन्दा अगाडि चाहिँ इजरायली जातिलाई राम्रो थियो। किन इजरायलीहरू इजिप्टमा गयो थाहा छ? मिश्र देशमा किन गयो तपाईँलाई थाहा छैन भने म बताउन चाहन्छु। यो वचन हामीले हाम्रो मण्डलीमा भनेको छौँ कि छैनौँ? मिश्र देशमा जानुको कारण चाहिँ के हो भने एउटा फेमिन आउँछ, अनिकाल आउँछ। योसेफको बारेमा थाहा छ तपाईँहरू सबैलाई? योसेफ तपाईँको मिश्र देशमा गएर मन्त्री बन्छ। अनि उसको सन्तानहरू, इजरायलको सन्तानहरू मिश्र देशमा जान्छन् किनकि अनिकाल पर्छ। त्यस पछाडि त्यहीँ बसोबास गर्न थाल्छन्। उनीहरूको देश होइन त्यो मिश्र देश। मिश्र देशमा गएर इजरायलीहरू बसोबास गर्न थाल्छन्, त्यहाँ सन्तानहरू हुर्किन्छन् अनि ठुलो जनसङ्ख्या हुन्छ इजरायलको जातिको मानिसहरूको। अनि योसेफ चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि इजरायलीहरूलाई समस्या हुँदैन। तर यो समयमा चाहिँ योसेफको मृत्यु हुन्छ। योसेफ मरिसके पछाडि चाहिँ जब फारो राजा हुन्छ अनि उसले सोच्न थाल्छ, इजरायलीहरू त बढेर गयो, अब यिनीहरूको जनसङ्ख्या बढ्यो। यदि इजरायलीहरूको जनसङ्ख्या बढ्यो भने चाहिँ यिनीहरूले हामीलाई हाबी गर्छ, मिश्र देशलाई हाबी गर्छ, यिनीहरू एकदमै ज्यादा भयो भने हामीलाई घाटा छ। अनि एउटा क्रुल डिसिजन गर्छ यो फारोले, यसो भन्छ अब यसो गरौँ। त्यस पछाडि इजरायलीहरूलाई दासत्वमा बनाउँछ। राम्रो स्वतन्त्रको जीवन जिरहेको इजरायलीहरूले त्यहाँदेखि दुःख कष्टको जीवन जिउन थाल्छ। इजरायलीहरूले अर्काको घर बनाउनु पर्ने हुन्छ, इट्टाको जोड्ने काम, त्यो लेबरको कामहरू गर्नुपर्ने हुन्छ, उनीहरूको परिस्थिति चेन्ज हुन्छ। अनि इजरायलीहरू जब उसले त्यो दुःख कष्ट दिन्छ, जति दुःख कष्ट दियो त्यति इजरायलीहरू बढेर जान्छ। क्या हो? जति दुःख कष्ट इजरायलीहरूलाई आयो त्यति के हुन्छ र इजरायलीहरू बढेर जान्छ। किन भन्दाखेरि चाहिँ इजरायलीहरू परमेश्वरको जाति थियो, परमेश्वरले चुन्नु भएको जाति थियो। अनि फारो रिसाउँछ, यो के भएको, अझ यो सन्तान, यिनीहरूको सन्तानहरू बढिरहेको छ, यो मेरो लागि राम्रो होइन। अनि फारोले भन्छ अब चाहिँ जति पनि छोरा जन्मिन्छ नि यिनीहरूको सन्तानमा सबैलाई मारिदेऊ भन्छ। फारोले भन्छ जति पनि छोरा जन्मिन्छ, छोरी जन्मिँदा छोडिदिन्छ, छोरा जन्मिने बित्तिकै के गर्छ फारोले भन्छ अब मार्नुपर्छ। अनि जति पनि इजरायलको सन्तानमा, इजरायलीहरूको सन्तानमा छोरो जन्मिने बित्तिकै मारिदिन्छ। अनि त्यो मार्नु पनि कहाँ मार्छ भन्दा अचम्म छ, यो नील नदीमा लगेर फ्यालिदिन्छ नानीहरूलाई। हेर्नुहोस् है, फारोले के गर्छ, सोल्जर्सहरू खटाएर, उसको मान्छेहरू खटाएर इजरायलीहरूको घरमा छोरो जन्मिने बित्तिकै लगेर यो नील नदीमा लगेर फ्यालिदिएर मारिदिन्छ। तर यो समयमा यो योकेबेद स्त्री जो मोसाको आमा छ, उसले चाहिँ मोसालाई जन्माउँछ। अनि मोसालाई जन्माएपछि बाइबलले भन्छ मोसा कति सुन्दर, कति राम्रो त्यो एउटा छोरा उसले जन्माउँछ। अनि उसको यो आमाले यस्तो प्रेम गर्छ, यस्तो प्रेम गर्छ कि आफ्नो नानीलाई सरकारको आदेशलाई पनि उसले उल्लङ्घन गर्छ। सरकारको आदेशलाई उल्लङ्घन गर्नु भनेको त्यो समयमा त्योभन्दा डेन्जर केही पनि होइन। सोच्नुहोस् त कस्तो खालको कानुन होला, तपाईँले छोरा जन्माउनुहुन्छ, तपाईँको छोरालाई टपक्क टिपेर लगेर नील नदीमा लगेर फ्यालेर मारिदिन्छ। त्यस्तो खालको कानुन व्यवस्थामा यहाँनिर उसले मोसालाई जन्माउँछ। अनि त्यो मायाले गर्दाखेरि, त्यो छोराको मायाले गर्दा उसले लुकाएर राख्छ। त्यो आमाले के गर्छ अरे, लुकाउँछ। एउटा डल्लै देशको राजाको विरुद्धमा गएर आमाले आफ्नो नानीलाई जोगाउँछ। यहाँनिर उसले जोगाएर राख्छ, 3 महिनासम्म जोगाउँछ। अनि उसलाई गाह्रो हुन्छ, अब के गरौँ, अब मान्छेले चाल पाउन थाल्छन्, मेरो नानीलाई त मारिदिने भयो, के गरौँ। अब एउटा आमाको सबभन्दा ठुलो डिसिजन यहाँ आउँछ। यो आमाले सबभन्दा ठुलो निर्णय गर्नुपर्छ कि त फारोलाई त्यो आफ्नो नानी दिनुपर्छ अनि उसले लगेर मारिदिन्छ। अब अरू के गर्नु, अरू कुन उपाय लाउनु? अनि यो आमाले दिमाग लाउनु थाल्छ। अनि यो आमाले के गर्छ भने एउटा के भन्छ त्यसलाई, त्यो बास्केटलाई, एउटा त्यो जुन बास्केटलाई उसले बनाउनु थाल्छ।
उसले त्यति मात्र गर्दैन, उसले त्यो बास्केटलाई चाहिँ पानी नपस्ने बनाउँछ, अलकत्र लाउँछ, लिप्छ, अनि पानी कतैबाट नपस्ने बनाएर त्यो नानीलाई त्यो बास्केटभित्र लगाउँछ। अनि त्यही नील नदी, जुन नील नदीमा चाहिँ फारोहरूले अरूको नानीहरूलाई लगेर मार्छ, त्यही नील नदीमा लगेर आफ्नो आमाले त्यो नानीलाई छोडिदिन्छ। हेर्नुहोस् है, अब यहाँ यसो सोच्दाखेरि कस्तो खालको आमा होला कि आफ्नो नानीलाई चाहिँ, आफूले माया गरेको नानीलाई चाहिँ तपाईँको नदीमा छोडिदिँदैछ भनेर सोच्नुहुन्छ होला। तर यो समयमा यो आमाको विश्वास यहाँ हामी आज हेर्नेछौँ, कस्तो खालको साहसी विश्वास होला। यो आमा चाहिँ परमेश्वरको छोरी भएकोले, परमेश्वरको स्त्री, परमेश्वरमा भरोसा गर्ने स्त्री भएकोले गर्दाखेरि यो आमाको दिमागमा के छ भने परमेश्वरले आजसम्म सुरक्षा गर्नुभयो, अब पनि सुरक्षा गर्नुहुन्छ। अनि यो आमाले दिमागमा के गर्छ भने अब परमेश्वरको हातमा म मेरो नानीलाई छोडिदिन्छु। अनि उसले तयारी बनाउँछ, तयारी बनाएर त्यो नील नदीमा लान्छ, नील नदीमा लगेर आफ्नो बच्चालाई त्यहाँ छोडिदिन्छ। तर छोड्दैन, त्यत्तिकै छोड्दैन, उसको छोरीलाई मिरियमलाई भन्छ, ल छोरी तिमी यो नानीलाई हेर है, कहाँसम्म जान्छ, यो नानी कसले भेटाउँदो रहेछ, कहाँसम्म जान्छ। अनि त्यो मिरियम चाहिँ खोलाको किनारमा हेर्दै जान्छ, त्यो नानी बग्दै जान्छ, हेर्दै जान्छ, त्यो नानी बग्दै जान्छ। मलाई थाहा छैन कस्तो खालको दिन यो आमाको निम्ति त्यो दिन थियो होला, जुन दिन आमाले आफ्नो नानीलाई, हेर्नुहोस् त कति चाहिँ माया गरेको थियो रहेछ आफ्नो नानीलाई कि राजाबाट लुकाएर घरमा कसरी लुकाएर 3 महिनासम्म राख्यो होला, प्रत्येकको नानीलाई मारिदिइरहेको छ। त्यस्तो माया गरेको नानीलाई यहाँ परमेश्वरको हातमा योकेबेदले छोडिदिन्छ। अब यो परमेश्वरले मिस्टिरियसली अचम्मको काम गर्नुहुन्छ। त्यही समयमा फारोको छोरीहरू नदीमा नुहाइरहेको हुन्छ, राजाको छोरीहरू नुहाइरहेको हुन्छ। यहाँ हेर्नुहोस् है, अनि राजाको छोरीहरू नुहाइरहेको अवस्थामा त्यो बालक नजिक जान्छ। बाइबलले भन्छ त्यो बास्केटलाई देखेर उनीहरूले लिएर आयो भन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ मेरो आफ्नो दृष्टिकोण चाहिँ यो नानी रोइरहेको थियो भन्छ क्या बाइबलले। त्यहाँनिर तल तपाईँले हेर्नुभयो भने यो नानी रोइरहेको थियो। परमेश्वरले यो नानीलाई सही समयमा रुवाउनु भयो जस्तो लाग्छ, ताकि त्यो स्त्रीहरूले सुनेको होस्। त्यो पनि कुन स्त्रीहरू, अरू जो पाए त्यहीले भेटाएको भए यो नानीको मृत्यु हुन्थ्यो। जुन राजाले चाहिँ नानीहरूलाई मार्नु आदेश दिएको छ त्यही राजाको छोरीहरूले भेटाउँछ। सुन्नुहोस् है। अनि अचम्मको कुरा यहाँ के हुन्छ भन्दाखेरि चाहिँ, म एकदम सर्टकटमा गएको कारणले तपाईँहरूलाई कतिको बुझ्नुहुन्छ, तर मलाई माफ गर्नुहोस्, फेरि अरू दिन बाइबल स्टडीहरू गर्दा एक्सप्लेन गरौँला। यो आमाले यो त्याग गरेको कुरा परमेश्वरले कसरी टर्न अराउन्ड गर्नुहुन्छ हामी हेर्नेछौँ। त्यो जुन फारोको जुन छोरीहरू छ उनीहरू नुहाइरहेको छ, उनीहरूको दासीहरू त्यहाँ छ। अनि यो नानी रुन्छ, अनि रोएपछि उनीहरूले नजिक लिएर आउँछ, हेर्दाखेरि छोरा छ। यहाँ हेर्नुहोस् है, हेर्दाखेरि यति सुन्दर नानी छ। अनि उनीहरूले त्यो नानीलाई अँगाल्छ। कस्तो खालको, यहाँ सुन्नुहोस्, त्यही परिवारले नानीहरू मारिरहेको छ, तर त्यही परिवारले त्यो नानी भेट्दा चाहिँ माया जाग्नु अरे। यो परमेश्वरको काम हो। यहाँ सुन्नुहोस् है, यदि त्यो नानी परमेश्वरले प्रयोग नगरेको भए, परमेश्वरले त्यो स्त्रीहरूको हृदय परिवर्तन नगरिदिएको भए, त्यो स्त्रीहरूले हेरिरहेको त्यो कतिजना नानीहरू लगेर मारेको। उनीहरूले कुनै नानीहरूलाई जोगाएको छैन त्यहाँनिर, कुनै नानीहरूलाई नमार भनेको बाइबलले बताउँदैन, तर त्यो एउटा नानीलाई चाहिँ त्यो स्त्रीहरूले त्यहाँनिर भेटाउँछ, अँगाल्छ अनि भन्छ म राख्छु यो नानीलाई। अब यति मात्र होइन, त्यो मिरियम जुन चाहिँ मोसाको दिदी छ, दिदीलाई आमाले योकेबेदले चाहिँ हेर्नु लगाएको छ, ल तिमी गएर हेर है साइड साइडमा कसले यो नानीलाई टिप्छ भनेर। अनि के गर्छ भन्दाखेरि चाहिँ त्यो मिरियम गइरहेको छ, हेर्दैछ हेर्दैछ, अनि उसले चाल पाउँछ, ए राजकुमारीहरूले पनि यो नानीलाई चाहिँ पक्रिएछ भनेर। अनि ऊ नजिक जान्छ। अनि नजिक गइसके पछाडि अब त्यो नानीलाई दुध खुवाउनको निम्ति, हुर्काउनको निम्ति मान्छे चाहियो नि त। यहाँ अचम्मको कुरा छ। अब त्यो राजकुमारीहरूले भन्न थाल्छ, यो त पक्कै पनि हिब्रूको नानी हो, यो पक्कै पनि हिब्रूको नानी हो, मार्छ भनेर चाहिँ खोलामा बगाइदिएको, हेर यो यति राम्रो नानी, म अब यो नानीलाई सुरक्षा गर्छु भनेर त्यो राजकुमारीले भन्न थाल्छ। तर राजकुमारीलाई अब दुध खुवाउने आमा चाहियो, त्यसलाई हेरचाह गर्ने मान्छे चाहियो। अनि ठ्याक्क मिरियम त्यहाँ पुग्छ। अनि मिरियमले भन्छ, तिमीलाई यदि कुनै हिब्रू स्त्री चाहिएको छ भने यो नानीलाई हेरचाह गर्नको निम्तिलाई, किनकि राजकुमारीले के गर्छ, नोकर्नीहरूलाई राखेको हुन्छ नि त हेर्नको निम्तिलाई। अनि त्यतिखेर त्यो दिदीले दिमाग लगाउँछ, यहाँ सुन्नुहोस् है, त्यो दिदीले दिमाग लगाउँछ अनि दिमाग लगाएर आफ्नै आमालाई लान्छ त्यो नानीलाई फेरि दुध खुवाउनुको निम्तिलाई। यहाँ सुन्नुहोस्, परमेश्वरले कसरी काम गर्नुहुन्छ। त्यो नानीलाई सुरक्षा गर्नु नसकेर, लुकाएर राख्नु नसकेर नदीमा बगाइदिएको परमेश्वरले त्यो नानीलाई उसकै घरमा ल्याइदिनुहुन्छ। बाइबलले के भन्छ, तपाईँले त्यो स्पष्टसँगले पढ्नुभयो भने त्यो नानीलाई योकेबेदकै घरमा छोडिदिन्छ तिनी राजकुमारीहरूले। हुर्काउनु बढाउनु, म तिमीलाई ज्याला दिन्छु भन्छ। अनि नानी ठुलो भएपछि मात्र तपाईँको राजदरबारमा लिएर जान्छ। त्यो आमाले, यहाँ सुन्नुहोस्, आफ्नो नानीलाई लुकाएर जोगाएर राखेको कारणले परमेश्वरले यस्तो अचम्मको काम गर्नुहुन्छ, त्यो नानीलाई फेरि त्यही आमाको घरमा ल्याउनुहुन्छ। यहाँ सुन्नुहोस् है, र त्यो आमाले आफूले नै दुध खुवाउँछ, आफूले नै नर्चर गर्छ, आफूले नै हेरचाह गर्छ, आफूले नै उसलाई हुर्काउँछ अनि बढाउँछ। अब यहाँबाट हामीले के सिक्ने, हामी अर्को स्लाइडमा जानेछौँ। यहाँबाट हामीले के सिक्ने भन्दाखेरि चाहिँ आमाहरूले आफ्नो छोराछोरीहरूको जीवनलाई आकार दिन सक्छ। सुन्नुहोस् है, आकार दिन सक्छ र त्यसमा ठुलो भूमिका खेल्न सक्छ। हाम्रो पास्टर दीपक दाजुले मलाई जहिले भन्नुहुन्छ, नानीहरू भनेको चाहिँ ब्ल्याङ्क सिडी जस्तो अरे। तपाईँलाई थाहा छ नेपालमा अहिले यहाँको नानीहरूलाई त थाहा छैन होला सिडी डिभिडी भनेको। सिडीमा चाहिँ भर्नु पर्थ्यो, तपाईँले सिडी ब्ल्याङ्क किनेर हामी गीत भर्थ्यौँ। नानीहरू चाहिँ के अरे त्यो ब्ल्याङ्क सिडी जस्तो, त्यहाँ तपाईँले जे भर्न सक्नुहुन्छ। अब अहिले यहाँ सुन्नुहोस्, यो आमाले यस्तो प्रेम गर्छ, यस्तो प्रेम गर्छ, अर्को आमाले परमेश्वरमा यस्तो भरोसा गर्छ कि त्यो अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। त्यो स्त्रीहरूको हृदय परिवर्तन गर्नुहुन्छ, नानीलाई सही समयमा त्यो स्त्रीहरूलाई भेटाउनको निम्तिलाई सहायता गर्नुहुन्छ। त्यति मात्र होइन, उसकै घरमा आफूले छोडेको नानीलाई उसकै घरमा हुर्काउनको निम्ति परमेश्वरले ल्याउनुहुन्छ। तपाईँ अनि आमाहरू हाम्रो परिवारमा के अरे हामीलाई आकार दिनको निम्तिलाई परमेश्वरले दिनुभएको, तपाईँ अनि मेरो जीवनलाई आकार दिनको निम्तिलाई सबभन्दा महत्त्वपूर्ण छोराछोरीहरूले याद गर्नुहोस्, आफ्नो आमालाई सम्मान गर्नुहोस्। योकेबेदको कथाले हाम्रो गहिरो आमाको गहिरो प्रभावलाई देखाउँछ। मैले लास्ट विक के भनेको थिएँ तपाईँहरूलाई, आमा त हामी तपाईँहरू सबैजना हो, जन्म दिने त आमा संसारले भन्छ। एउटा स्त्री जसले नानीलाई जन्म दिन्छ त्यो आमा हो, तर विश्वासी आमा चाहिँ यस्तो आमा बन्नुपर्छ, त्यो आमाले चाहिँ नानीहरूलाई प्रभाव गर्न सकोस्, त्यो नानीहरूले भन्न सकोस् मेरो आमाको कारणले गर्दा आज मैले यो सिकेको छु भन्न सकोस्, मेरो आमाको कारणले गर्दा म यो ठाउँमा छु भन्न सकोस्। हामी विश्वासी आमाहरू चाहिँ यस्तो आमाहरू बन्नुहोस् जो आमाहरू चाहिँ प्रभावशाली आमाहरू छ, प्रभाव पार्न सक्ने, इन्फ्लुएन्सियल मदर भन्छ अङ्ग्रेजीमा। हामी अरूको जीवनलाई परिवर्तन गर्न सक्ने आमाहरू हामी बन्नुपर्छ। अब यहाँबाट अर्को हामी के सिक्ने भने हामी अर्को स्लाइडमा जानेछौँ। आमाको प्रेमले असम्भव परिस्थितिलाई अस्वीकार गर्छ। यहाँ सुन्नुहोस् है, Mother's love defies impossible circumstances. आमाको प्रेम चाहिँ यस्तो हुन्छ अरे, कतिचोटि चाहिँ असम्भव छ भन्छौँ नि, नानीहरू बिरामी हुन्छ, कतिचोटि गाह्रो हुन्छ, तर आमालाई थाहा हुन्छ के हो मेरो नानी जाति हुन्छ भनेर। आमालाई कतिचोटि थाहा हुन्छ। अनि आमाहरूले चाहिँ के गर्छ अरे भने असम्भव परिस्थितिहरू घरमा आयो भने उनीहरूले अस्वीकार गर्छ अरे। यो असम्भव छ, यो गाह्रो छ, यो हुन सक्दैन भन्ने परिस्थितिलाई आमाहरूले के गर्छ अरे, नो। आमाहरूले इम्पोसिबल कुरालाई पनि अस्वीकार गर्छ। यो आमा योकेबेद त्यस्तै खालको एउटा आमा हो। हुनै नसक्ने कुरा, कुनै पनि हिब्रू आमाले कुनै पनि छोरालाई जोगाउन सकेको थिएन। उसलाई 3 महिनासम्म पनि आफ्नो नानीलाई लुकाएर राख्नु, आफ्नै नानीलाई लुकाएर राख्नु पनि नसकेको अवस्था, इम्पोसिबल अवस्थालाई उसले के गर्छ, जबरजस्ती परमेश्वरमा भरोसा गरेर त्यो इम्पोसिबललाई पोसिबल बनाएर छाड्छ आमाले। आमाको त्यो एउटा त्यो जुन प्रेम छ नि, त्यो इम्पोसिबललाई नहुनु सक्ने कुरालाई पनि सक्ने बनाउन सक्छ अरे। र आमाको प्रार्थना पनि त्यस्तो हुन्छ। मैले अस्तिको हप्ता भनेको थिएँ नि, एकजना व्यक्तिले त्यो लेटर डे चर्चको एउटा प्रेसिडेन्टले के भनेको छ भनेको थिएँ मैले, आमाको प्रार्थना चाहिँ संसारको सबभन्दा शक्तिशाली प्रार्थना अरे।
आमाको प्रार्थनाले त्यस्तो जीवनहरू परिवर्तन गर्न सक्छ। यो योकेबेदले हेर्नुहोस् कस्तो खालको साहसी विश्वास होला। उसको जीवनको त्यहाँ कुरा छ, उसको परिवारको कुरा छ। यदि फारोले चाल पाएको भए, नानीलाई लुकाएको चाल पाएको भए, उसको सबै कुराको यहाँनिर उसले के गर्छ, त्यो सबै कुरालाई बिर्सिएर आफ्नो छोरालाई उसले जोगाउँछ। यहाँ तपाईँले आमाको एउटा साहसी विश्वास तपाईँले देख्न पाउनुहुन्छ। मैले हाम्रो मण्डलीमा एउटा वचन बोलेको थिएँ, तपाईँलाई याद छ कि छैन? जब येशूले पहिलो अचम्मको काम गर्नुहुन्छ, येशूले पहिलो अचम्मको काम गर्दा के गर्नुहुन्छ कसलाई थाहा छ? पानीलाई दाखमतमा परिवर्तन गर्नुहुन्छ। तपाईँलाई थाहा छ येशूलाई त्यो काम गर्नु मन थिएन, येशूलाई त्यो काम गर्नै मन थिएन। सोच्नुहोस् त, यस्तो संसारलाई बचाउने उद्धारकर्ता आएको छ, तर फर्स्ट मिराकल चाहिँ के अरे? पानीलाई दाखमत। लङ्गडालाई निको बनाएको भए पनि अँ भन्नु, मान्छेले राम्रो कुरा भन्छ। येशूलाई गर्नु मन थिएन। येशूले भन्नुहुन्छ मेरो समय आएको छैन। त्यतिखेर भन्छ आफ्नो आमालाई, ए स्त्री मेरो समय आएको छैन, थाहा छैन भन्छ। तर आमाले के गर्छ थाहा छ? आमाले केही भन्दैन, नोकरलाई भन्छ ल उसले यहाँ जे जे भन्छ त्यो मान्नु ल भनेर आमा ठक्कसँगले निस्केर हिँडिदिन्छ मरियमले। येशूलाई पनि आमाले के गर्छ त्यहाँ? येशूले हुँदैन भन्दा पनि, येशू स्वयंले हुँदैन म गर्दिनँ भन्दा पनि आमाले भनेपछि सकियो। किनकि भरे त येशूले गनगन सुन्नु पर्थ्यो नि त होइन, घरमा आएर। येशूलाई गर्नै मन थिएन। तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो अचम्मको काम गर्नै मन थिएन, तर एउटा आमाको त्यो विश्वास, साहस त्यो देख्न सक्नुहुन्छ त्यहाँ पनि। आमाले एकचोटि बोलेपछि ल गर्नु सक्दिनँ भन्दा भन्दै पनि आमाले भन्छ, मरियमले भन्छ ल नोको उसले के के भन्छ यहाँ गर्नु ल, अनि ऊ जान्छ। आमालाई मात्र थाहा थियो त्यो बेलामा येशूले अचम्मको काम गर्नु सक्छ भनेर। तपाईँलाई थाहा छ त्यो घटनालाई हेर्नुभयो भने कसैलाई थाहा छैन, आमालाई मात्रै थाहा थियो कि मेरो छोरा जो मैले 9 महिना पेटमा राखेर जन्माएको छोरा चाहिँ पवित्र आत्माले र परमेश्वरले मलाई दिएको हो भनेर। त्यो आमालाई थाहा थियो मेरो छोराले चाहिँ पानीलाई दाखमतमा परिवर्तन गर्न सक्छ भनेर। कतिचोटि आमालाई धेरै थाहा हुन्छ, हामी थाहा छैन, ए जान्दैन हाम्रो आमा, ए बुझ्दैन हाम्रो आमा भन्छौँ होइन। अहिलेको समयमा त अलिकति पढे लेखेको हुँदैन, तपाईँलाई थाहा छैन भन्छौँ, हामी त्यो सम्मान दिँदैनौँ। तर आमाहरूलाई नि त्यो एक्सपिरियन्सले थाहा पाएको हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको चेहरा यसो हेर्ने बित्तिकै थाहा हुन्छ आज मेरो छोरा रिसाएको छ कि, आज मेरो छोरा दुःखमा छ कि, आज मेरो छोराले खाएको छैन कि, यो बिरामी हुन आँट्यो, एक हप्ता अगाडि थाहा हुन्छ आमालाई। तपाईँले याद गर्नुभएको छ? एक हप्ता अगाडि थाहा हुन्छ यसलाई बिरामी अब भएको रहेछ भनेर। आमाको आँखा त्यस्तो हुन्छ, विश्वास त्यस्तो हुन्छ। र मेरो प्रार्थना त्यही छ, यो साहसी आमा जुन हामी योकेबेदलाई देख्छौँ, त्यस्तै साहसी आमा फेथ सेन्टर चर्चको आमाहरू बनेको होस्। यो आमाले उसको त्यो भविष्यलाई देखेको छैन, के हुन्छ थाहा छैन, त्यो नानी कसले भेटाउँछ थाहा छैन, तर परमेश्वरमा विश्वास गर्छ। उसले त्यो मार्नै चाहेको भए, नानीलाई छोड्नै चाहेको भए, जेसुकै होस् भनेर छोड्नु चाहेको भए किन अलकत्र लिपि लिपि पानी नछिर्ने बास्केट बनाउँथ्यो? विचार गर्नुहोस् त, किन उसले जोगाउनको निम्तिलाई बनाउँछ? कसैले भेटाओस्, मैले जोगाउनु सकिनँ, अब परमेश्वर तपाईँको हातमा भनेर छोडिदिन्छ आमाले। अनि परमेश्वरले पनि आमाको कुरालाई सुन्छ। त्यहाँ परमेश्वरले ती सबैको हृदय परिवर्तन गर्नुहुन्छ। यो समय यति यति तपाईँको कस्तो खतरा समय छ फारोको समयमा। यहाँ सुन्नुहोस्, आफ्नो छोराप्रतिको प्रेमले प्रेरित भएर उनले राजाको प्रत्यक्ष आदेशलाई पनि के गर्छ? उल्लङ्घन गर्छ। राजाको आदेशलाई पनि मान्दैन। हामी अर्को स्लाइडमा जानेछौँ। यहाँनिर एउटा भनाइलाई मैले लिएर आएको छु, मलाई साह्रै मन परेर। कोरी टेन बुम भन्नेले यसो भनेको छ, faith sees the invisible, believes the incredible and receive the impossible. विश्वासले अदृश्यलाई देख्छ, अविश्वासीलाई, अविश्वसनीयलाई विश्वास गर्छ र असम्भवलाई प्राप्त गर्छ। यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ? विश्वासले चाहिँ नदेखेको कुरालाई पनि देख्छ अरे, र अविश्वसनीय, विश्वासै गर्न नसक्ने कुरालाई पनि विश्वास गर्छ र असम्भव कुरालाई प्राप्त गर्छ। आमाको प्रार्थना, आमाको विश्वास, आमाले चाह्यो भने यो बाइबलले के बताउँदैछ यहाँ हेर्नुहोस्।
एउटा आमाले चाहेको कारणले एउटा छोरोलाई उसको त्यो मृत्युदेखि जोगाउँछ। हजारौँ हजारौँ कति नानीहरू मारे होला फारोले थाहा छैन, तर मोसा जोगिन्छ एउटा आमाको कारणले गर्दाखेरि। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई एक दुईवटा कुराहरू भन्छु यो किन इम्पोर्टेन्ट छ भनेर। यसको अझै गहिरो हेर्ने हो भने तपाईँलाई थाहा छ मोसा को हो भनेर? यो आमाले जोगाएको कारणले, आमाले त्यो विश्वास गरेको कारणले गर्दाखेरि मोसा यस्तो व्यक्ति बन्छ जो सिधै गएर परमेश्वरसँग गफ गर्न सक्छ। यहाँ सुन्नुहोस्, अब हामीले यसो हेर्दाखेरि आमाको नाम देख्दैनौँ, पढ्दाखेरि खालि मोसाको नाम मात्रै देख्छौँ, खालि मोसा यस्तो भनेर देख्छौँ, तर आमाको नाम लुकेको छ, आमाको नाम देखिएको छैन। हेर्नुहोस् त, हाम्रो जीवनमा त्यस्तै हुन्छ ठ्याक्कै। हाम्रो छोराछोरीहरूको ए अहिले ठुलो घमण्ड, ए यत्रो हुन्छ, आफ्नो आमा बाउको सबै कुराहरू बिर्सिन्छ, आमा बाउको चेहरा बिर्सिन्छ। अनि हाम्रो यो अहिलेको जे छ नि, हामीबाट चाहिँ आमा बुवाको प्रेम झल्किनुपर्छ नि त नानीहरूको। यहाँनिर मोसाको नाम प्रख्यात छ। तपाईँले बाइबलमा हेर्नुभयो भने दाउदभन्दा पनि सबभन्दा ठुलो मान्छ मोसालाई बाइबलमा। जतिजना अगमवक्ताहरू छ सबै अगमवक्ताहरूभन्दा खतरा काम मोसाले गरेको छ। मोसाले तपाईँले हेर्नुभयो भने परमेश्वरलाई सिधै भेट्ने व्यक्ति हो मोसा। आगोको पोथ्रामा परमेश्वरलाई सिधै गफ गर्ने व्यक्ति हो मोसा। यस्तो व्यक्ति परमेश्वरले मोसालाई बनाउनुहुन्छ। तपाईँलाई थाहा छ अहिले हामी व्यवस्था भन्छौँ, त्यो कानुन अहिले संसारभरि कानुन छ, बाइबलको व्यवस्था छ। संसारमा मोसाले मात्र परमेश्वरबाट व्यवस्था रिसिभ गरेको, अनि मोसाले त्यो व्यवस्था लेखेको कारणले आज यहाँ हामीहरूले बाइबलमा व्यवस्थाको कुरा गर्छौँ। यहाँ सुन्नुहोस्, परमेश्वरले मोसालाई कस्तो प्रयोग गर्नुहुन्छ। एउटा छडीले लाल समुद्र तोडिदिन्छ मोसाले, यति अचम्मको काम गर्छ। मोसासँग यति शक्ति हुन्छ जुन परमेश्वरले दिएको शक्ति परमेश्वरले प्रयोग गर्छ। तपाईँलाई थाहा छ कारण के? मोसाको आमाको कारणले गर्दा। मोसालाई हुर्काउनु पाउँछ आमाले, मोसालाई हुर्काउनु पाउँछ। हिब्रू घरमा ऊ हुर्किन्छ, ऊ भरे राजगद्दीमा जान्छ, राजदरबारमा जान्छ। तर सानो समयमा जब ऊ सानो मान्छे हुन्छ, सानो नानी हुन्छ, आफ्नै आमाले हुर्काउनु पाउँछ उसलाई। अनि पछाडि ठुलो भएपछि मात्रै राजदरबारमा लगिदिन्छ। यो आमा योकेबेदको कारणले गर्दाखेरि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को एउटा स्त्री म बिर्सिन चाहदिनँ, धेरै यहाँ कुरा गर्दैन, मोसाको दिदी। मोसाको दिदीले त्यो बास्केट पानीमा बगेर गइबस्छ, ढुकेर हेरिबस्छ, कसले लान्छ, कसले टिप्छ, मेरो यो भाइलाई कसले जोगाउँछ। त्यो मिरियमले यस्तो बुद्धि लगाउँछ, गएर त्यो राजकुमारीहरूसँग भनेर आफ्नै आमालाई दुध खुवाउनुको निम्ति, आफ्नै आमालाई त्यो नानीलाई हेरचाह गर्नको निम्ति लिएर आउँछ। यहाँ सुन्नुहोस्, यदि तपाईँको परिवारमा आमालाई छैन भने आफ्नो दिदीहरू हुनुहुन्छ भने दिदीहरू पनि आमा सरह हो। यहाँ तपाईँले दिदीको ठुलो भूमिका तपाईँले पाउनुहुन्छ। यो दुईजना स्त्रीले मोसाको जीवनमा के गर्छ? असम्भव कामलाई सम्भव बनाउँछ। इन्भिजिबल कुरालाई, नदेखेको कुरालाई, एउटा मिश्रको देशमा दासत्वमा उनीहरू छ, सुन्नुहोस् है, दासत्वमा छ उनीहरू, त्यहाँनिर दासत्वमा बाँचेको मान्छे परमेश्वरले मोसालाई राजदरबारमा लगेर हुर्काउनुहुन्छ। अनि अन्तिममा यही मोसा हो जुन मोसाले इजरायलीहरूलाई दासत्वबाट निकालेर लिएर आउँछ। हालेलुया, आमेन। यहाँ सुन्नुहोस्, इन्भिजिबल, कसले देखेको थियो यो कुरा? त्यो आमालाई थाहा थियो। जब आमाले जोगाउँदै थियो, यसो हेर्छ, मेरो नानीलाई म मार्न सक्दिनँ, मेरो नानीलाई म दिन सक्दिनँ, यो फारोको हातमा, यो नील नदीमा लगेर फ्यालिदिन्छ मेरो नानीलाई, म लुकाउँछु, मलाई मारे पनि मारोस्, मलाई सरकारले मारे पनि मारोस्, म मेरो नानीलाई जोगाउँछु भनेर उसले सोचेर चाहिँ त्यो जोगाउँछ। 3 महिनासम्म लुकाएर राख्छ। त्यो लुकाउँदाखेरि, त्यो नानीलाई जोगाउँदाखेरि त्यो मोसा चाहिँ यति ठुलो व्यक्ति बन्छ भनेर त्यो आमालाई के थाहा? मोसा, जुन मोसाले चाहिँ त्यही इजरायलीहरूलाई जो दासत्वमा छ तिनीहरूलाई निकाल्नुको निम्ति फारोसँग युद्ध गर्छ, त्यो निकालेर लिएर जान्छ भनेर के थाहा त्यो आमालाई? यहाँ हेर्नुहोस्, तर यो आमाको विश्वासले नदेखेको कुरालाई दृष्टिमा ल्याउँछ। परमेश्वरको प्रोभिजनलाई देख्न पाउनुहुन्छ। प्रोभिजन भनेको परमेश्वरले कसरी जुटाउनु हुँदो रहेछ तपाईँले यहाँ देख्न पाउनुहुन्छ।
परमेश्वरले हाम्रो जीवनमा धेरैचोटि चाहिँ अदृश्य तरिकाले काम गर्नुहुन्छ। हामीले देखिरहेको हुँदैनौँ, हामीले भरोसा गरिरहेको हुँदैनौँ, हाम्रो दिमागमा त्यो हुँदैन, तर परमेश्वरले अदृश्य तरिकाले काम गर्नुहुन्छ। यहाँ सुन्नुहोस्, म धेरैचोटि देख्छु हाम्रो मण्डलीहरूमा मण्डलीलाई परमेश्वरको कामको रूपमा हामी हेरेका छैनौँ। मलाई दुःख लाग्छ हाम्रो मण्डलीमा यस्तो नहोस्, तर म मण्डली विशेष गरी नेपाली इसाई परिवेशमा म के देख्छु भने मण्डली सेवकाईलाई मण्डलीको रूपमा, सेवकाईको रूपमा हामीले हेरिरहेको छैनौँ। परमेश्वरको प्रोभिजनलाई, परमेश्वरले जुटाउनु भएको कुरालाई हामीहरूले नेग्लेक्ट गरिरहेको छौँ कि जस्तो कहिलेकाहीँ लाग्छ। परमेश्वरले हामीलाई अदृश्य तरिकाले काम गराउन चाहनुहुन्छ। परमेश्वरले त्यो यस्तो तरिकाले प्रबन्धन आफ्नो जुटाउनुहुन्छ, हामीहरूलाई लाग्छ कि यो मेरै काम हो भनेर। परमेश्वरले धेरैचोटि क्रेडिट लिन चाहनुहुन्न। यहाँ काहीँ पनि लेखेको छैन परमेश्वरले त्यो जुन स्त्रीहरूलाई बोल्नु दियो, परमेश्वरले त्यो स्त्रीहरूलाई भेटाइदियो, यहाँ काहीँ पनि लेखेको छैन। परमेश्वरले त्यो क्रेडिट लिनुभएको छैन। तर यो काम हामीले पढ्दै गर्दा थाहा पाउँछौँ यो काम चाहिँ परमेश्वरको हो। हामी धेरैचोटि हाम्रो जीवनमा प्रगति भएको देख्छौँ, हाम्रो जीवनमा परमेश्वरले अचम्मको काम गरेको देख्छौँ, परमेश्वरले यो जुटाइदिनु भयो, परमेश्वरले यहाँ जोगाउनु भयो, परमेश्वरले मलाई यहाँ दिनुभयो, मेरो नानीहरू यस्तो भए, म यस्तो भए, तर परमेश्वरको कामलाई हामी देख्दैनौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरको कामलाई हामी देखौँ। यो स्त्रीले परमेश्वरमा भरोसा गर्छ। कुनै स्थिति परिस्थिति यस्तो थिएन कि उसको ऊ रमाउन सकोस्, ऊ खुसी हुन सकोस्। मलाई लाग्छ उसले आफ्नो आँखाबाट खुनको आँसु चुहायो होला आफ्नो नानीलाई जब उसले त्यो पानीमा छोड्दै थियो। तर याद गर्नुहोस्, परमेश्वरमा भरोसा गर्ने स्त्रीहरू आदरणीय हुन्छ र परमेश्वरले काम गर्नुहुन्छ। यो योकेबेदको नाम छैन यहाँनिर सुरुमा, तर याद गर्नुहोस्, तपाईँले नबिर्सिनुहोस्, मोसाको आमाको कारणले गर्दाखेरि मात्रै मोसा मोसा बनेको थियो। हामी अर्को स्लाइडमा जानेछौँ, अलिकति माथि तल भएछ यहाँनिर स्लाइड, केही छैन। चिल्ड्रेन्स होइन, यही हो अहिलेको भनाइ। Childrens are not distraction for more important work, they are the most important work भनेर यहाँ C.S. Lewis भन्ने, यो एकदमै मलाई पनि यो लेखक साह्रै मनपर्छ, यो क्रिस्चियन लेखक हो। यहाँ उसले यसो भन्छ, बच्चाहरू चाहिँ धेरै महत्त्वपूर्ण कामबाट हामीलाई विचलित गराउने चिज मात्र ठान्छौँ अरे क्या हामी। मेरो इम्पोर्टेन्ट काम छ, यो बच्चाहरूले कारणले गर्दाखेरि चाहिँ त्यो इम्पोर्टेन्ट कामलाई गर्न पाएन भन्ने डिस्ट्र्याक्सनको रूपमा मात्रै हामी नानीहरूलाई धेरैचोटि लिन्छौँ अरे। तर उसले चाहिँ के भन्न चाहेको छ भने हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरो नै नानीहरू अरे। हाम्रो काम, हाम्रो परिवेश, हाम्रो जीवन, हामी के गर्दैछौँ, हामी कहाँ गर्दैछौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के अरे? नानीहरू। यहाँ तपाईँले यो आमा र यो नानी, मोसा र योकेबेदको कथामा तपाईँले के देख्न सक्नुहुन्छ? यो आमालाई उसको त्यो राज्यको कुरा छ, यहाँनिर देशको कुरा छ, त्यो सबभन्दा माथि आफ्नो नानीलाई उसले सुरक्षा गर्छ, सबभन्दा धेरै आफ्नो नानीलाई उसले समय दिन्छ। अनि यही देखेर होला परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अब यो अर्को हामी पढ्नेछौँ हितोपदेशको पुस्तक 31। यो मलाई साह्रै मनपर्छ, यसलाई म पढ्ने मात्रै छु, तपाईँले आफ्नो तरिकाले बुझ्नुहोस्, आफ्नो तरिकाले तपाईँले प्रकाश दिन सक्नुहुन्छ। 25मा यसो लेखेको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुसज्जित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनको पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेको छौ। सौन्दर्य भ्रमक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। हालेलुया, आमेन। मलाई लाग्छ यो बाइबलको पदले स्पष्ट गराउँछ, परमेश्वरको भय मान्ने स्त्री यदि हामी छौँ भने त्यो स्त्रीको प्रशंसा गरिनै पर्छ। र अचम्मको तरिकाले परमेश्वरले काम गर्नुहुन्छ, त्यो स्त्रीलाई प्रयोग गर्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरको भय मान्ने स्त्रीलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। मोसालाई बनाउनुको निम्तिलाई नि यो दुईटा स्त्री मात्रै होइन, उसको हजुरआमाहरू पनि छ, अरू स्त्रीहरूलाई प्रयोग गर्नुभएको छ। आमाहरूलाई विशेष गरी परिवारमा, यहाँ हेर्नुहोस्, परिवारको कारोबार हेर्नको निम्तिलाई, परिवारको सुरक्षा गर्नको निम्तिलाई, परिवारको वास्ता गर्नको निम्तिलाई एउटा आमाहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। र बाइबलले के भन्छ भने छोराछोरीहरू पनि खडा भएर धन्य भन्नुपर्छ अरे, आफ्नो आमाहरूलाई धन्यवाद भन्नुपर्छ। र आजको समय हेर्नुहोस्, यति स्पेसल डे, मदर डे भनेर हामीले हेर्दैछौँ। आजको दिन हामी धन्यवादी हौँ। मलाई थाहा छैन मोसाले के गर्यो भनेर, तर तपाईँले मोसाको कथालाई पढ्नुभयो भने मोसाले राजगद्दीलाई पनि छोड्छ आफ्नो जातिलाई बचाउनुको निम्तिलाई। मोसाले के गर्छ? त्यो आमाको हुर्काइको कारणले गर्दाखेरि राजगद्दीलाई पनि उसले त्याग्छ आफ्नो जातिलाई बचाउनुको निम्तिलाई। यहाँ हेर्नुहोस्, आमाको भूमिका परिवारमा कत्रो हुन्छ। अनि म प्रार्थना यही गर्छु, आज आमाहरू जतिजना पनि हाम्रो मण्डलीमा हुनुहुन्छ, त्यो आमाहरू परमेश्वरको भय मान्ने आमाहरू हुनुहुन्छ र हामी उहाँको प्रशंसा गर्नेछौँ, हामी धन्यवादी हुनेछौँ। र म प्रार्थना गर्छु, म विशेष गरी मैले यो 2-3 हप्तामा भनेको तपाईँहरूलाई, आमाहरूको प्रार्थना जुन हाम्रो भइरहेको छ मण्डलीमा, म जतिको खुसी अरू कोही पनि छैन तपाईँहरूसँग। र आइ एम भेरी ह्याप्पी, तपाईँहरू अरू कोही आमाहरू जोडिनु भएको छैन भने प्रार्थनामा जोडिनुहोस्। र म आज अलिकति सेल्फिस भनाइ भन्छु, तपाईँले जोड्नुहुन्छ होला सबैजनासँग, तर मेरो निम्ति चाहिँ सेपरेट प्रार्थना गरिदिनुहोस्। मैले भनेको होइन, एटलिस्ट मण्डलीको पास्टरको रूपमा सेपरेट प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूसँग अलिकति सेल्फिस भएर माग्दैछु तपाईँहरूसँग। निष्कर्षमा हामी जानेछौँ। म एक दुईवटा प्रश्नहरू तपाईँलाई गर्न चाहन्छु। अब मैले यति तपाईँहरूलाई उठाएँ, आमाहरूलाई म धन्यवाद दिन चाहन्छु, तर एक दुईवटा च्यालेन्ज पनि, एक दुईवटा म चुनौती पनि तपाईँहरूको बिचमा छोड्न चाहन्छु। मेरो प्रश्न छ, के हामी भनेको तपाईँहरूको निम्ति है, मैले पढ्दैछु, सही कुराको लागि साहसी अडान लिन इच्छुक छौँ? आमाहरूलाई मेरो प्रश्न, के तपाईँहरू परमेश्वरको भय मानेर तपाईँको परिवारको निम्ति, तपाईँको नानीको निम्ति, तपाईँको छोराको निम्ति, छोरीको निम्ति, नातिको निम्ति, नातिनीको निम्ति साहसी अडान लिन तपाईँहरू इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? यस। अर्को प्रश्न, के तपाईँहरू कठिनाइमा तपाईँहरूलाई कस्तो लाग्छ? दुःख हुँदैन? हामी संसारमा छौँ, हामीहरूलाई एक एक छिनमा दुःख छ, कष्ट छ, पीडा छ। यो आमाको कुरा त के गरौँ? यदि यो आमालाई जस्तो पीडा हामीहरूलाई भयो भने हामी सहनु सक्दैनौँ। यहाँ सुन्नुहोस्, के हामी कठिनाइमा परमेश्वरको प्रबन्धलाई सक्रिय रूपमा विश्वास गर्छौँ? आमाहरू भन्नुहोस्, के तपाईँहरू विश्वास गर्नुहुन्छ परमेश्वरको प्रबन्धलाई? विश्वास गर्छौँ भन्नुहोस् आमाहरू। यस, जबरजस्ती भन्दैछु म, याद गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई जुटाउनुहुन्छ। म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, अलिकति समय लिन्छु, मलाई माफ गर्नुहोस्, आज म प्राय आधी घन्टा मात्रै वचन बोल्छु। यो कुरा नभनौँ भन्दै थिएँ, भन्नु पर्यो। यो केही समयमा के अरे, हुन त यो सपनाहरूको कुरा र हाम्रो कुरा हो, तपाईँलाई थाहा छ कि छैन, म भन्छु यो कुरा अप्ठ्यारो नमान। सपनाको जब नानी भएको थियो, अगाडिको नानी, अनि उसको मिसक्यारेज भयो। हाम्रो रेणु र मेरो पनि नानी भएको थियो प्रिन्साभन्दा अगाडि। तपाईँहरू कतिजनालाई थाहा छैन भने रेणु र मेरो पनि नानी मिसक्यारेज भयो। अनि मेरो बहिनी ज्वाइँको पनि नानी भएको थियो। मेरो बहिनी ज्वाइँको नानी पनि मिसक्यारेज भयो। अनि मैले यो वचन तयार गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि मलाई त्यो झलक आइरहेको थियो क्या, किनकि जब सपनाहरूको थियो, हामी दुवैजनाले 40 दिनको फास्टिङ बसेको थियौँ। अनि every day we prayed, every day जब प्रार्थना गर्दा नाम काटेर हामीले प्रार्थना गरेका थियौँ।
अनि जब मिसक्यारेज भयो अनि रेणु र म हामी कुरा गर्दै थियौँ, अनि म छक्कै परेँ परमेश्वरसँग पहिलो कुरो त, किनकि परमेश्वरले अचम्मको तरिकाले एक अब त्यो लिनुभयो भनौँ भने आफ्नो ठाउँमा लिनुभयो। अनि हामी प्रार्थना गर्दै थियौँ, हामीहरूलाई त्यस पछाडि हाम्रो प्रिन्सा भयो होइन, अहिले हेर्न सक्नुहुन्छ प्रिन्सा। तपाईँले अहिले सुन्नुभयो भने, उसँग बस्नुभयो भने उसको त्यो गफ मेरोभन्दा पनि खतरा छ। म गफाडी भन्छ, मभन्दा पनि धेरै गफाडी छ होइन। अब यता तपाईँले ज्वाइँहरूको हेर्नुभयो भने अहिले भान्जी यी त सानोदेखि मान्छे चिन्ने क्या हो, अचम्मको कुरा, अहिले नै बोल्छ भान्जी होइन। अब त्यस्तो अनि म बिचरा अब सपनाहरूको जीवनमा मलाई थाहा छ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि हामीले प्रार्थना गरेका छौँ। अनि यो वचन पढ्दै गर्दाखेरि, यो वचन हेर्दै गर्दाखेरि मलाई के कस्तो त्यो छिरिरहेको थियो भन्दाखेरि चाहिँ 2024 हाम्रो जीवन मात्र परिवर्तन होइन, परमेश्वरले हामी मार्फतबाट अब अरूको जीवन परिवर्तन गर्न चाहनुहुन्छ। यो धेरैचोटि चाहिँ हामी हाम्रो टेन्सनमा हामी भुलिँदो रहेछौँ। अनि परमेश्वरले त्यो टेन्सन अलिकति फिक्री भएन भने पनि कतिचोटि हामी जिउँदो छौँ भन्ने हामीलाई थाहा नहुँदो रहेछ क्या। हामी परमेश्वरलाई विश्वास गर्न छोड्दो रहेछौँ, हामी हाम्रो रमाइलोमा एकछिन बिताउन थाल्दो रहेछौँ, हाम्रो आफ्नो व्यस्ततामा हामी त्यो डुबिल्की मार्न थाल्दो रहेछौँ। अनि यो वचनले मलाई के देखाउँदै थियो भने एउटा आमाले संसारको विरुद्धमा गएर आफ्नो नानीलाई जोगाउँछ, राजाको विरुद्धमा गएर आफ्नो नानीलाई जोगाउँछ, त्यो देशको समय परिस्थिति, त्यो देशको सबै कुराबाट उसले आफ्नो नानीलाई जोगाउँछ। अनि परमेश्वरले पनि त्यो आमाको पीडालाई देख्नुहुन्छ। त्यो नानीलाई नदीमा फ्यालेको नानीलाई पनि फिर्ता गरेर उसकै घरमा आफ्नै आमाको दुध उसकै आफ्नै नानीले उसले आफैले नै दुध खुवाएर मोसालाई हुर्काउँछ। परमेश्वरले, मैले यहाँबाट के सिकिरहेको थिएँ भने मिस्टिरियसली काम गर्नुहुन्छ। धेरैचोटि परमेश्वरको समय र काम गर्ने तरिकालाई थाहा हुँदैन। अनि मैले परमेश्वरको सभरिन टाइमिङ भन्ने वचन मैले हेर्दै थिएँ, त्यही कारणले ल्याएको मैले अहिले मात्रै भन्दैछु। परमेश्वरको सभरिन टाइमिङ हुँदो रहेछ। अनि मेरो जीवनमा पनि मैले जब निर्णय गरेँ सेवकाई गर्ने, यो 3-4 वर्ष चाहिँ म मेसिन जस्तो भइरहेको थिएँ रहेछु क्या, मेसिन जस्तो। किनकि पास्टर हो, वचन बोल्नै पर्यो, सेवा गर्नै पर्यो, अनि यो छ भन्ने मेरो कलिङलाई रियलाइजेसन चाहिँ मलाई भए पनि त्यो छुने हुन्छ नि, परमेश्वरले छुने थाहा छ नि, परमेश्वरले छुने काम गर्नुहुन्छ, त्यो छुने काम चाहिँ नभएको जस्तो फिलिङ भइरहेको थियो। तर यो वर्षमा मलाई त झन् समस्या आयो भने म त झन् डराउँदो रहेछु जस्तो लाग्यो क्या। अनि एक दुईवटा समस्याहरू आउँदाखेरि मलाई तब थाहा भयो परमेश्वरले मलाई यही कामको लागि चुन्नु भएको रहेछ भनेर। अनि मलाई थाहा भयो हाम्रो मम्मीले विश्वासीलाई मन नपराउने, मम्मीको यो भनाइ मलाई बिर्सन सक्दिनँ, मेरो नानीको लागि भए पनि म विश्वासी हुन्छु। यहाँ सुन्नुहोस् है, मेरो नानीहरूको लागि भए पनि, के अरे पूजाले आमाको दुध खानु पाएको थिएन मेरो घरमा। तपाईँको छिमेकी आफन्तहरूले खाना दियो भने दियो, आफ्ना आफन्तहरूले हेर्नुहुन्थ्यो, मामा यहीँ हुनुहुन्छ। मम्मी चाहिँ अब गवाई मेरो धेरै भनिसकेको छ, तर आज भन्न चाहन्छु किनकि मदर डे हो। मम्मी चाहिँ मर्यो भनेर 2-3 चोटि चर्खा होल छुट्टी भएको मान्छे हाम्रो घरमा भेला भएको, सुन्नुहोस् है। अनि मम्मीले बिहिबारको दिन जस्तो लाग्छ मलाई, बेलुकाखेरि जब हाम्रो क्षमा मार्फतबाट यता हाम्रो विनोद दाजु हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, आमाले पहिल्यैदेखि कोसिस गर्नुभएको। अनि जब भन्नुभयो, भनाइको शब्द के थियो भने म मेरो नानीको लागि जाति हुन चाहन्छु, मेरो नानीहरूको लागि भए पनि जाति म हुन्छु भने चाहिँ मेरो नानीहरूको लागि म विश्वासी हुन्छु। अनि मलाई लाग्छ त्यही विश्वासको कारणले आज मलाई परमेश्वरले पास्टरको रूपमा चुन्नु भएको जस्तो लाग्छ। किनकि म यो गवाई जब जब भन्छु, मैले हिजो अस्ति भर्खर कलेजमा मैले यो गवाई लेख्दै थिएँ, अनि मलाई प्रोफेसरले कल गर्यो, did that really happened? उनीहरू छक्कै पर्छ क्या हो, साँच्चै भएको हो र मरेको मान्छे बाँच्छ? मान्छेले विश्वास नगरोस्, मेरो मामा यहीँ हुनुहुन्छ, हाम्रो दानियलको परिवार डल्लै यहीँ हुनुहुन्छ, जसले देखेको छ आफ्नो आँखाले। मम्मी यहीँ हुनुहुन्छ। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। मम्मीलाई त्यो बिरामी बनाएको रहेछ क्या परमेश्वरले जस्तो लाग्छ क्या अहिले यसो विचार गर्दा। त्यो एकछिन त्यो रोग एकछिन दिएको रहेछ, किनकि परमेश्वरले हाम्रो परिवारलाई परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नु थियो रहेछ। यो मोसाको जीवनसँग म त्यो छोइरहेको थियो, अनि दानियलको कुरा सुनिरहेको थिएँ मैले। हाम्रो त्यो मलाई सबै झलक आयो के अरे यो पूजाको, अनि हाम्रो पनि झलक आयो, अनि यो नानीहरूको, अनि विशेष गरी मलाई जब हामी विश्वासी भयौँ त्यो कुराको झलक आयो। अनि मेरो दिमागमा सोच्दै थिएँ, परमेश्वरले हाम्रो परिवारलाई सुरक्षा गर्नुहुन्छ र परमेश्वरले हाम्रो परिवारलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा आज मात्रै म देख्दैछु आँखाले। मम्मीले त्यो दिन बोलेको कुरा आज तपाईँहरू पनि गवाही हुनुहुन्छ, तपाईँहरू साक्षी हुनुहुन्छ। अन्तिममा के तपाईँहरू कठिनाइमा परमेश्वरको प्रबन्धमा विश्वास गर्ने आमा बन्नुहुन्छ? मेरो प्रश्न तपाईँहरूलाई त्यो छ। हितोपदेशक 14:1 तपाईँहरूसँग पढ्छु म। बुद्धिमान स्त्रीले, राम्रोसँगले सुन्नुहोस् है, म यो पढ्छु मात्रै, सबैले ध्यानसँगले सुन्नुहोस्, अनि हामी आँखा बन्द गर्नेछौँ, म छोटो प्रार्थना गर्छु। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ। यो वचन म तपाईँहरूको बिचमा छोड्न चाहन्छु, यो चुनौतीको रूपमा, किनकि आमाहरूले घरलाई निर्माण मात्र होइन, आमाहरूले घरलाई भत्क्याउनु पनि सक्छ। आमा दह्रो भएन भने त्यो घर भत्किन्छ, आमा दह्रो भएन भने त्यो परिवार बिडोलिन्छ, आमा दह्रो भएन भने त्यो परिवारको भविष्य सानो हुन्छ। यदि तपाईँहरू ठुलो भविष्य तपाईँको परिवारमा चाहनुहुन्छ भने, मैले भने आमा पहिलो स्कुल हो, आमा पहिलो विश्वास हो, आमा पहिलो खुड्किला हो हाम्रो परिवारको निम्ति। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यति सुन्दर आमाहरू फेथ सेन्टर चर्चमा दिनुभएको छ। विशेष गरी म धन्यवाद दिन्छु तपाईँलाई प्रभु, हाम्रो मम्मीको मार्फत आज मैले तपाईँलाई चिन्ने मौका पाएको छु। मम्मीको विश्वासले, मेरो मम्मीको विश्वासको कारणले गर्दा मात्र म आज यहाँ उभिएको छु तपाईँको अगाडि र तपाईँको काम गर्दैछु परमेश्वर। हाम्रो आमाहरू जतिजना हुनुहुन्छ, हाम्रो यहाँ रेणुको मम्मी, यहाँ मम्मी हुनुहुन्छ, म उहाँलाई सम्झन चाहन्छु। उहाँको कारणले गर्दाखेरि मात्र आज हामी पनि जोडी बाँधिन पाएको छौँ, तपाईँको निम्ति काम गर्न पाएको छौँ। हाम्रो फेथ सेन्टर चर्चको प्रत्येक आमाहरू यस घडी म तपाईँको हातमा सुम्पन्छु। त्यो इम्पोसिबल फेथ, अदृश्यलाई देख्ने शक्ति तपाईँले यो आमाहरूलाई दिनुहोस्। हामीसँग नानीहरू तपाईँले दिनुहुँदैछ, नानीहरू दिइसक्नु भएको छ। परमेश्वर, तपाईँको आलो रगतले सुरक्षा बोल्न चाहन्छु। त्यो अलकत्रोले लिपेर त्यो लिपेको बास्केट जस्तो परमेश्वर, त्यहाँ कतैबाट पनि पानी खतरनाक कुराहरू छिर्न सकेन, त्यहाँ सर्पहरू छिर्न सकेन। तपाईँले हामीहरूलाई आमाहरू, यस्तो आमाहरू दिनुभएको छ। त्यो बास्केटलाई अलकत्रोले घेरेको जस्तो आफ्नो नानीहरूलाई हाम्रो आमाहरूले घेरेको छ। कुनै पनि खतराले हाम्रो नानीहरूलाई अब छुने छैन। यस्तो आमाहरू तपाईँले हाम्रो फेथ सेन्टर चर्चलाई दिनुभएको छ। म प्रार्थना गर्छु परमेश्वर, हाम्रो आमाहरूलाई तपाईँले आशिष गर्नुहोस्, तपाईँले छुनुहोस्, प्रयोग गर्नुहोस्। तपाईँलाई म धन्यवाद दिन्छु। सबै प्रार्थनामा आशिष तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।